नेपाल खेलकुद पत्रकार मञ्चले वरिष्ठ खेल पत्रकार राजु सिलवाललाई एनएसजेएफ खेल पत्रकारिताबाट सम्मान गरेको छ। मञ्चको 24औं स्थापना दिवसका अवसरमा आयोजित एक कार्यक्रममा सिलवाललाई सम्मान गरिएको हो। यसैगरी मञ्चले युवा पत्रकार निशान राईलाई सुमन भोमजन पुवा खेल पत्रकारिता पुरस्कारबाट सम्मानित गरेको छ। युवा तथा खेलकुद मन्त्री जगत सुनार विश्वकर्मा, नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवन राम श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल लगायतका खेल पदाधिकारीहरूले पुरस्कृत पत्रकारद्वयलाई सम्मानित गरेका थिए। कार्यक्रममा मन्त्री विश्वकर्माले खेल क्षेत्रको विकासका लागि सरकार गम्भीर भएर लागेको आरोप लगाउनुभयो।
निजी क्षेत्र र राज्यको लगानी खेल क्षेत्रमा आकर्षित गर्ने हिसाबले वैदेशिक लगानीलाई पनि खेल क्षेत्रमा चाहिँ आकर्षण गर्ने हिसाबले समेत हामीले ध्यान केन्द्रित गर्नुपर्ने आजको आवश्यकता छ। यस हिसाबले हेर्दा खेल क्षेत्र एउटा उत्साहजनक वातावरणमा अगाडि बढिरहेको छ। आज म तपाईँ पत्रकार साथीहरूलाई अगाडि राखेर म भन्न चाहन्छु, भर्खरै जो नवनियुक्त खेलकुद परिषदको सदस्य सचिव जो आउनुभएको छ, हामीले आशा विश्वास लिएका छौँ खेल क्षेत्रको इतिहासमा नै सुशासनको हिसाबले उहाँको कार्यकाल उदाहरणीय हुनेछ। यो विश्वासका साथ उहाँ यो जिम्मेवारीमा आउनुभएको छ। एउटा सकारात्मक सूचकहरू पनि देखिँदैछन्। मैले अहिले आरम्भमा नै उहाँलाई प्रशंसा गरिरहेको होइन, यो आशा राखेको, यो विश्वास राखेको र पत्रकार साथीहरूलाई पनि यो खबरदारी गरिराख्नुहोस् है, खेल क्षेत्रको सुशासनका सन्दर्भमा पनि तपाईँ पत्रकार साथीहरूले खबरदारी गर्नुहोस्, एकदम निहाल्नुहोस् भनेर मैले तपाईँहरूलाई यस हिसाबले एउटा अनुरोध पनि गरेको। अहिले सदस्यज्यूको मैले प्रशंसा गरिरहेको होइन, तपाईँहरूलाई अनुरोध गरेको हो। सँगसँगै म भन्न चाहन्छु, खेलकुद मन्त्रालय परिषद खेल क्षेत्रमा
मञ्चका पूर्व सदस्य स्वर्गीय सुमन भोमजनको स्मृतिमा मञ्चले युवा खेल पत्रकारिता पुरस्कार आरम्भ गरेको हो। गोरखापत्र दैनिकमा आबद्ध भोमजनको 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पमा परी निधन भएको थियो।